ओम शान्ति। आज 2081 फागुन 24 गते शनिबार, तदनुसार 8 मार्च 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, रूहानी सेवा गरेर आफ्नो र अरूको कल्याण गर। रूहानी सेवा गरेर आफ्नो र अरूको कल्याण गर। बाबासँग सच्चा दिल राख्यौ भने, बाबासँग सच्चा दिल राख्यौ भने बाबाको दिलमा चढ्छौ। श्री बाबा भन्नुहुन्छ, रुहानी सेवा गर, धेरै आत्माहरूको कल्याण गर। यदि सच्चा दिलले हामीले सेवा गर्छौँ भने हामी बाबाको दिलमा चढ्छौँ। प्रश्नमा छ, देही अभिमानी बन्ने मेहनत, देही अभिमानी बन्ने मेहनत कसले गर्न सक्छ? कसले गर्न सक्छ? देही अभिमानीका निशानीहरू सुनाऊ। के के हो त आत्मा अभिमानीका निशानी?
शीतल स्वभाव हुन्छ।
उसको स्वभाव शीतल हुन्छ। अरू के हुन्छ?
बाबालाई प्यारले याद गर्छन्,
श्री बाबासँग धेरै प्यार हुन्छ।
पढाइ पनि राम्रो
सेवा धेरै राम्रो गर्छ।
उत्तरमा छ, जसको पढाइसँग र बाबासँग अटुट प्यार छ, जसको पढाइसँग र बाबासँग अटुट प्यार छ, उनीहरूले देही अभिमानी बन्ने मेहनत गर्न सक्छन्। उनीहरूले देही अभिमानी बन्ने मेहनत गर्न सक्छन्। उनीहरू शीतल हुन्छन्। उनीहरू शीतल हुन्छन्। कसैसँग पनि धेरै कुरा गर्दैनन्। कसैसँग पनि धेरै कुरा गर्दैनन्। उनीहरूको बाबासँग प्यार हुन्छ। उनीहरूको बाबासँग प्यार हुन्छ। चालचलन धेरै रोयल हुन्छ। चालचलन धेरै रोयल हुन्छ। उनीहरूलाई नशा हुन्छ। उनीहरूलाई नशा हुन्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। हामी उहाँका सन्तान हौँ। हामी उहाँका सन्तान हौँ। उनीहरू सुखदायी हुन्छन्। उनीहरू सुखदायी हुन्छन्। हर कदम श्रीमत अनुसार उठाउँछन्। आज बाबा आत्मा अभिमानी बनेका बच्चाहरूको लक्षण भन्दै हुनुहुन्छ। हैन, ती बच्चाहरू जसको बाबासँग अटुट प्यार छ, पढाइसँग प्यार छ, उनीहरूले आत्मा अभिमानी बन्नेको मेहनत गर्छन्, जसकारण शीतल हुन्छन्, कसैसँग धेरै कुरा गर्दैनन्, चालचलन सबै हुन्छ, रोयल हुन्छ र नशा पनि हुन्छ कि मलाई भगवानले पढाइरहनु भएको छ र उनीहरूले हरेक कदम हरेक कर्म श्रीमतको अनुसार गर्ने गर्छन्। ओम शान्ति। बच्चाहरूले सेवाको समाचार पनि सुन्नुपर्छ। फेरि जो मुख्य मुख्य महारथी सेवाधारी छन् उनीहरूले सुझाव दिनुपर्छ। बाबाले जान्नुहुन्छ सेवाधारी बच्चाहरूको नै विचार सागर मन्थन चल्दछ। मेलाको वा प्रदर्शनीको उद्घाटन कोबाट गराउने, कुन कुन पोइन्ट सुनाउनुपर्छ। शङ्कराचार्य आदिले यदि तिम्रो यो कुरालाई बुझे भने भन्दछन् यहाँको ज्ञान धेरै उच्च छ, यिनलाई पढाउने कोही बुद्धिमान हुनुपर्छ। भगवानले पढाउनुहुन्छ यो त उनीहरूले मान्दैनन्, हैन। साधु सन्त महात्माहरू आएर बुझ्नुभयो भने कोही विशेष बुद्धिमानले पढाएको छ भनेर त भन्दछन्, तर भगवानले नै पढाउनु भएको हो भनेर त मान्दैनन्। त्यसैले प्रदर्शनी आदिको उद्घाटन गर्न जो आउँदछन् उनीहरूलाई के के सम्झाउने त्यो समाचार सबैलाई बताउनु पर्छ वा टेपमा छोटकरीमा भर्नुपर्छ। जसरी गङ्गेले शङ्कराचार्यलाई सम्झाइन्, हैन, बाबाले गङ्गे दादीलाई सम्झिनुभयो त उहाँले शङ्कराचार्यलाई सम्झाउनु भएको थियो। यस्ता यस्ता सेवाधारी बच्चाहरू त बाबाको दिलमा चढ्छन्। जो महारथी छ, आत्मा अभिमानी छ, सेवामा प्यार छ, हैन, बाबामा प्यार छ, धेरै आत्माहरूलाई सम्झाउनमा नशा चढ्छ, हिम्मत पनि हुन्छ, ती बच्चाहरू बाबाको दिलमा चढ्छन्। बाबाले नाम लिनुहुन्छ, हैन, जसरी गङ्गे दादीको लिनुभयो। यस्ता यस्ता सेवाधारी बच्चाहरू त बाबाको दिलमा चढ्छन्। हुन त स्थूल सेवा पनि हुन्छ, तर बाबाको ध्यान रुहानी सेवामा जान्छ, जसले धेरैको कल्याण गर्छन्। कल्याण त हरेक कुरामा छ नै। यदि योगयुक्त भएर बनाएमा ब्रह्म भोजन बनाउँदा पनि कल्याण छ, हैन। हुन त कर्मणा सेवामा पनि नम्बर छ। बाबा भन्नुहुन्छ तिमी योगयुक्त भएर एक शिव बाबाको यादमा रहेर ब्रह्मा भोजन बनाउँछौ, धेरै आत्माहरूले त्यो ब्रह्मा भोजन खान्छन् भने पनि त्यहाँ के छ? कल्याण छ। यदि यस्तो योगयुक्त भोजन बनाउनेवाला भए भने भण्डारामा धेरै शान्ति हुन्छ। अब हामी खाना बनाउँदै गर्दा बाबाको याद गर्छौँ भने भण्डारा पनि कस्तो हुन्छ त? शान्तिले भरिएको। यादको यात्रामा रहन्छन्। कोही पनि आयो भने तुरुन्त उनलाई सम्झाउनु छ। बाबाले बुझ्नुहुन्छ सेवाधारी बच्चाहरू को को हुन्, जसले अरूलाई सम्झाउन सक्छन्, उनीहरूलाई नै सेवामा बोलाइन्छ पनि। सेवा गर्नेवाला नै बाबाको दिलमा चढ्दछन्। बाबाको सारा ध्यान सेवाधारी बच्चाहरूतर्फ नै जान्छ। अब जो सेवामा तत्पर छ हैन, ती बच्चाहरूलाई बाबा मद्दत गर्नुहुन्छ, बाबाको ध्यान जान्छ। कतिले त सन्मुख मुरली सुने पनि केही बुझ्न सक्दैनन्, तर कति बच्चाहरू बाबाकै अगाडि बसेर, किनकि यो त साकार महावाक्य हो हैन, जब बाबा साकारमा हुनुहुन्थ्यो कई बच्चाहरू अगाडि नै बसेर बाबासँग मुरली सुन्दै गरेका हुन्थे, तर उनीहरू हैन एकाग्र हुँदैनथे, बुझ्दैनथे हैन। बाबाले भन्नुहुन्छ कतिले त सन्मुख मुरली सुने पनि केही बुझ्न सक्दैनन्, धारणा हुँदैन, किनकि आधा कल्पको देह अभिमानको बिमारी धेरै कडा छ। हामीलाई ज्ञान समझमा किन आउँदैन त भन्दा देह अभिमानले छेक्छ। आधा कल्पको लामो समयको देह अभिमानमा रहने बिमारी कडा छ हैन। त्यसलाई मेटाउनको लागि धेरै कम त्यसलाई मेटाउनको लागि धेरै कम छन् जसले राम्रोसँग पुरुषार्थ गर्छन्। धेरैले देही अभिमानी बन्ने मेहनत गर्न सक्दैनन्। अब मुख्य विषय यहाँ के छ त? आत्मा स्मृति, देही अभिमानी अवस्था हैन। अब धेरै बच्चाहरूले यो मेहनत नै गर्दैनन् भन्नुहुन्छ बाबा। बाबुले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन्नमा धेरै मेहनत छ, मेहनत छ, तर हामीले ध्यान दियौँ भने गर्न सक्छौँ, लापरवाही गऱ्यौँ भने गर्न सक्दैनौँ। ध्यान दियौँ आफूलाई, आफ्ना विचारहरूलाई, आफ्ना कर्महरूलाई हैन, हर पल आफूलाई ध्यान दियो भने आत्मा अभिमानी बन्न सक्छौँ। तर यसरी ध्यान दिने बच्चाहरू थोरै मात्र छन्। ठिकै छ, कसैले चाट भरेर पनि पठाउँछन्, तर पुरा पठाउँदैनन्। फेरि पनि केही ध्यान त जान्छ। देही अभिमानी बन्ने कुरामा धेरै कमको ध्यान जान्छ। देही अभिमानी धेरै शीतल हुन्छन्। अब आत्मा अभिमानी अवस्था जसले बनायो ती बच्चाहरू कस्ता हुन्छन् त? शीतल, शान्त, थोरै बोल्दछन्, भित्रबाट खुसी हुन्छन्। खुसी धेरै हुन्छन्, बोल्छन् थोरै, शान्त हुने भए। उनीहरूको मन बाबासँग जुटिरहन्छ। संसारको कुनै पनि आकर्षणले उनीहरूको मनलाई खिच्न सक्दैन, रोयल हुन्छन्। चालचलन हैन सबैको भन्दा उच्च अनि सभ्य हुन्छ। बाबा भन्नुहुन्छ देही अभिमानी धेरै शीतल हुन्छन्, उनीहरूले त्यति बढी कुराकानी गर्दैनन्, जति आवश्यक छ त्यति मात्र बोल्दछन् हैन। अब कुराकानी गर्ने आदत कस्तो हुन्छ त धेरै जसोको एउटा कुरा भेट्यो अनि त्यसलाई फेरि अर्को फेरि अर्को थप्दै गयो थप्दै गयो अनि लामो कुराकानी भयो नि। तर आत्मा अभिमानी बच्चाहरूले त्यसो गर्छन् त? गर्दैनन्, जति आवश्यक छ त्यति मात्र। उनीहरूको बाबासँग यस्तो प्यार हुन्छ कुरै नसोध। आत्मालाई यति खुसी हुनुपर्छ जुन कहिल्यै कुनै मनुष्यलाई हुँदैन। यी लक्ष्मीनारायणलाई त ज्ञान हुँदैन, ज्ञान तिमी बच्चाहरूलाई छ जसलाई भगवानले पढाउनुहुन्छ। भगवानले हामीलाई पढाउनुहुन्छ। यो नशा पनि तिमीहरूमा एक दुईलाई हुन्छ हैन। भगवानले महात्मालाई पढाउँदै हुनुहुन्छ, यो नशा, यो खुसी हैन, भित्रबाट यो अनुभव तिमी मध्ये पनि एक दुईलाई मात्र हुन्छ भन्नुभयो बाबा। बाँकी धेरैले के गर्छौँ त? सुन्ने समयमा हो भन्छौँ, बाँकी दिनभरिको समयमा बिर्सिन्छौँ, नशा रहँदैन। त्यो नशा भयो भने बाबाको यादमा रहन्छन्, जसलाई देही अभिमानी भनिन्छ, तर त्यो नशा रहँदैन। यादमा रहनेको चालचलन धेरै राम्रो रोयल हुन्छ। हामी भगवानका बच्चा हौँ, त्यसैले गायन पनि छ। अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध, जसले देही अभिमानी भएर भगवानलाई याद गर्छन्, याद गर्दैनन्, त्यसैले शिव बाबाको दिलमा चढ्दैनन्। अब जो बाबाको दिलमा चढेको छ उसलाई अतीन्द्रिय सुखको अनुभव हुन्छ। जसले बाबालाई याद गर्नमा ध्यान दिएका हुँदैनन् उनीहरू दिलमा चढ्न सक्दैनन्। शिव बाबाको दिलमा भएनन् भने दादाको दिलमा पनि चढ्न सक्दैनन्। उहाँको दिलमा रहन्छन् भने अवश्य पनि यिनको दिलमा पनि हुन्छन्। अब दुवै सम्बन्ध छ नि यति बेला। शिव बाबासँग हाम्रो हैन एकदम एकुरेट याद छ, विधिवत याद छ भने हामीमा भित्री शक्ति आएको हुन्छ, जसले गर्दा निमित्तको पनि ऊ प्रिय हुन्छ। अब बाबुको यादमा रहेको छैन, देह अभिमान छ, देह अभिमान छ भने अवश्य कुनै न कुनै गल्ती उसले गरेको हुन्छ, जसकारण ऊ निमित्तको प्रिय पनि हुन सक्दैन। बाबाले हरेकलाई जान्नुहुन्छ। बच्चाहरूले स्वयं पनि सम्झन्छन् हामीले के सेवा गर्छौँ। भगवान्ले हामीलाई जान्नुहुन्छ, साथै हामीले आफूलाई पनि जान्दछौँ।
बच्चाहरूमा धेरै सेवाको शौक हुनुपर्छ। कसैलाई सेन्टर जमाउने शौक पनि हुन्छ, कसैलाई चित्र बनाउने शौक हुन्छ। बाबाले पनि भन्नुहुन्छ, मलाई ज्ञानी तु आत्मा बच्चाहरू प्रिय लाग्छन्, जो बाबाको यादमा पनि रहन्छन् र सेवा गर्नको लागि पनि उत्साहमा रहन्छन्। कसैले त बिल्कुलै सेवा गर्दैनन्, बाबाले भनेको पनि मान्दैनन्। अब कति बच्चाहरू यादमा पनि रहन्छन्, सेवा पनि गर्छन्, बाबाको दिलमा चढ्दछन्, खुसी रहन्छन्। तर कतिपय बच्चाहरू बाबाको यादमा पनि ध्यान पुर्याएनन्, सेवा पनि कति पनि गरेनन्, भगवानले भनेको पनि मानेनन्। अब सबै प्रकारका छन् नि, हैन? बाबाले त जान्नुहुन्छ नि कहाँ कसलाई सेवा गर्नुपर्छ, तर देह अभिमानको कारण आफ्नो मतमा चल्छन्, त्यसैले उनीहरू दिलमा चढ्दैनन्। अज्ञान कालमा पनि कुनै बच्चा खराब चालचलनको रहेछ भने पिताको दिलमा रहँदैनन्, उनलाई कपुत सम्झिन्छ, सङ्ग दोषमा बिग्रिन पुग्छन्। यहाँ पनि जसले सेवा गर्छन् उनीहरू नै बाबुलाई प्रिय लाग्दछन्, जसले सेवा गर्दैनन् उनीहरूलाई बाबुले कहाँ प्यार गर्नुहुन्छ र? सम्झिनुहुन्छ तकदिर अनुसार नै पर्दछन्। फेरि पनि प्यार कसमाथि हुन्छ, त्यो त कायदा हो नि। राम्रा बच्चाहरूलाई धेरै प्यारले बोलाएर भन्नुहुन्छ, तिमी धेरै सुखदायी छौ, तिमी पिता स्नेही हौ। जसले बाबालाई याद नै गर्दैनन् उनीहरूलाई पिता स्नेही कहाँ भनिन्छ र? हैन, जो श्रीमतमा चल्यो, योगी बन्यो, हैन, उसलाई बाबा के भन्नुहुन्छ, तिमी पिता स्नेही हौ, हैन, तिमीले धेरै सुख दिएका छौ सबैलाई, तर याद गरेको छैन, सुख दिन सकेको छैन भने बाबाले सम्झाउन त सबैलाई सम्झाउनु भयो, तर हाम्रो कर्मले भिन्नता त भयो नि। हामी के गर्दैछौँ त्यसले अगाडि पछाडि त भयो नि त। दादा स्नेही बन्नु छैन, स्नेही बन्नु छ बाबाको। जो बाबाको स्नेही छ उसको बोलीचाली धेरै मिठो सुन्दर हुन्छ। विवेकले यस्तो भन्दछ, समय भए पनि शरीरको कुनै भरोसा कहाँ छ र? हैन, जब बाबा साकारमा हुनुहुन्थ्यो त्यति बेलादेखि त समय बाँकी थियो, आज त हामी धेरै अगाडि आइसकेका छौँ। बाबा त्यति बेला भन्नुभयो, यदि समय भए तापनि, हैन, सङ्गमयुगको समय रहे तापनि तिम्रो शरीरको भरोसा कहाँ छ र? बस्दा बस्दै दुर्घटना हुन्छ, कोही हार्टफेल हुन्छन्, कसैलाई रोग लाग्छ, मृत्यु त अचानक हुन्छ नि, त्यसैले श्वासको भरोसा छैन। हैन, कहाँ कसरी कुन समयमा कुन तरिकाले कसको शरीर छुट्छ कुनै भरोसा छैन। प्राकृतिक प्रकोप पनि अहिले अभ्यास भइरहेको छ। समय नहुँदै बर्सात भयो भने पनि नोक्सान पारिदिन्छ। यो दुनियाँ हो नै दुःखदायक। यो दुनियाँमा धेरै दुःख छ। बाबा पनि यस्तो समयमा आउनुहुन्छ जब घोर दुःख हुन्छ, रगतको नदी पनि बग्नु छ। कोसिस गर्नुपर्छ हामीले आफ्नो पुरुषार्थ गरेर 21 जन्मको कल्याण त गरौँ। बाबा भन्नुभयो कोसिस त गर, मेहनत त गर, ध्यान त देऊ आफूलाई। धेरैमा आफ्नो कल्याण गर्ने चासो पनि देखिँदैन। तर श्री बाबा के भन्नुभयो, धेरै मेरा बच्चाहरू आफ्नै कल्याण गर्नमा चासो राख्दैनन्, ध्यान दिँदैनन्। बाबाले यहाँ बसेर मुरली चलाउनुहुन्छ, तैपनि बुद्धि सेवाधारी बच्चाहरूतर्फ जान्छ। हैन, अगाडि देख्नमा कुनै बच्चाहरू छ, तर बाबाले मनमा नै भित्रभित्र सेवाधारी बच्चालाई नै सम्झिनुहुन्छ। शङ्कराचार्यलाई प्रदर्शनीमा बोलाएका छन्, नत्र यिनीहरू यसरी कहीँ जाँदैनन्, धेरै गर्व साथ रहन्छन्। त्यसैले उनीहरूलाई मान पनि दिनुपर्ने हुन्छ। विशेष बाबा आज साधु सन्तहरू जो महात्माहरू हुन्छन् उनीहरूलाई सम्मान दिएर बोलाइसकेपछि पनि सम्मान दिएर राख भन्नुभयो। माथि सिंहासनमा बसाउनु पर्छ। यस्तो होइन सँगसँगै बस्न सक्छन्, होइन, उनीहरूलाई धेरै आदर चाहिन्छ। धेरै नै सम्मान दियो भने बल्ल उनीहरू आउनमा तयार हुन्छन्। साधु सन्तहरू उनीहरूलाई सम्मान पुगेन भने आउन मान्दछन् त, सुन्न मान्दछन् त? मान्दैनन्। निर्माण भए भने फेरि चाँदी आदिको सिंहासन पनि छोड्दछन्। बाबा हेर कस्तो साधारण रहनुहुन्छ, कसैले पनि चिन्दैनन्। तिमी बच्चाहरूमा पनि कुनै बिरलैले चिनेका छन्। बाबा कति निरहङ्कारी हुनुहुन्छ। यो त बाबा र बच्चाहरूको सम्बन्ध हो नि। अब साधु सन्त महात्माहरूलाई चाँदीको सिंहासनमा बसाइन्छ, उनीहरूलाई त्यति धेरै सम्मान दिनुपर्छ। तर भगवान कति साधारण तरिकाले वृद्ध शरीरमा हैन आउनुहुन्छ। कति बच्चाहरूले नि चिन्न सक्दैनन् भने संसारको मानिसले झन् कसरी सक्छन्? त यहाँ सम्बन्ध छ पिता र बच्चाको, हैन। जसले बाबालाई चिन्यो उसैले जान्यो, जो आत्मा अभिमानी बन्यो उसैले भगवानलाई चिन्यो, उसैले भगवानको मूल्यलाई जान्यो, उसैले याद गर्यो, ऊ नै बन्यो। तर कहीँ बच्चाहरूले पनि चिन्न सकेका छैनन् भन्नुभयो। जसरी लौकिक पिता बच्चाहरूसँग रहन्छन्, खान्छन्, खुवाउँछन्, यहाँ हुनुहुन्छ बेहदका पिता। सन्यासी आदिलाई बाबाको प्यार मिल्दैन। तिमी बच्चाहरूलाई थाहा छ, कल्प कल्प हामीलाई बेहदका बाबाको प्यार मिल्छ। अब जो बच्चाले शिव बाबाको प्यारलाई अनुभव गरेको छ उसलाई कुनै पनि सम्बन्धीको प्यारको आशा हुँदैन। हुन्छ त? जसले परमात्माको प्यारलाई महसुस गर्यो उसलाई व्यक्तिको प्यारको आवश्यकता छ, आशा हुन्छ? हुँदैन। अब जसले शिव बाबालाई राम्रोसँग जानेन, प्यार गर्न सकेन, त्यो महसुसता भएन भने ऊ फेरि कतातिर जान्छ त? मानिसकै पिछा। आशा हुन्छ उसलाई, मलाई सम्मान मिलोस्, मलाई प्यार मिलोस् भन्ने आशा हुन्छ मनमा। आशा छ भने मानिसतर्फबाट उसलाई कुनै न कुनै सम्मानको, प्यारको, महिमाको आशा छ भने बुझिन्छ ऊ भगवानसँग पुरा जुटेको छैन, ऊ अचकल्टो छ। बुझ्नुभयो? अचकल्टो, यता पनि खोजेछ उता पनि खोजेछ। भगवानसँग पनि मिलोस् भन्ने चाहन्छ, मानिससँग पनि छुट्न सक्दैन। त्यो यताको पनि उताको पनि भनिन्छ, न इधरका न उधरका भनिन्छ, त्यो अवस्था। अब एक बाबाको बन्यो, अब उसलाई कुनै पनि मानिससँग आश रहेन, ऊ एक रस रह्यो, एक बाबाको बन्यो। बाबाले फुल बनाउने धेरै मेहनत गर्नुहुन्छ, तर ड्रामा अनुसार सबै त फुल बन्दैनन्। फेरि बिचमा के छ ड्रामा, हैन त? यो संसार नाटकको आफ्नै नियम हैन, ड्रामा अनुसार सबै एकै प्रकारका फुल त बन्दैनन्। आजका धेरै राम्रा राम्रा पनि भोलि विकारी बन्दछन्। बाबा भन्नुहुन्छ तकदिरमा छैन भने अरू के गर्न सकिन्छ? धेरैको चालचलन गन्दा हुन पुग्छ। धेरै बच्चाहरूको चालचलन गन्दा हुन्छ, असभ्य हुन्छ, किनकि विकारी हुन्छन्। कुनै न कुनै विकारमा फस्यो, चालचलन बिग्रियो। आज्ञाको उल्लङ्घन गर्छन्। ईश्वरको मतमा पनि चलेनन् भने उनीहरूको के हालत होला? उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, अरू त कोही छैन। फेरि देवताहरूको चित्रमा हेऱ्यौ भने यी लक्ष्मीनारायण नै उच्चभन्दा उच्च हुन्, तर मनुष्यहरूले यो पनि जानेका छैनन्। यिनलाई यस्ता कसले बनाउनु भयो? बाबा बसेर तिमी बच्चाहरूलाई रचयिता र रचनाको ज्ञान राम्रोसँग सम्झाउनुहुन्छ। तिमीलाई त आफ्नो शान्तिधाम र सुखधाम नै याद आउँछ। सेवा गर्नेको नाम स्मृतिमा आउँछ। अवश्य पनि जो बाबाका आज्ञाकारी बच्चाहरू छन् उनीहरूतर्फ नै दिल जान्छ। बेहदका बाबा एकपल्ट नै आउनुहुन्छ। ती लौकिक पिता त जन्म जन्मान्तर मिल्दछन्, सतयुगमा पनि मिल्दछन्, तर त्यहाँ यी बाबा मिल्नुहुन्न। सतयुगमा पनि शरीरको बुवा त मिल्छ नै। जति शरीर लियौँ हामीले त्यति नै शरीरको आमा बुवा हामीले फेर्दछौँ, तर आत्माको पितासँग भेट हुने समय सङ्गम युग, केवल सङ्गम युग हैन। अघि पछिको समयमा शिव बाबासँग हाम्रो भेट हुँदैन।
भले द्वापर युगदेखि कलियुगको अन्तसम्म हामीले भगवानको खोजी गर्छौँ, प्रार्थना गर्छौँ, पुकार गर्छौँ, पूजा गर्छौँ, तर भेट भएको हुँदैन। अहिले पढाइबाट तिमीले पद पाउँछौ, यो पनि तिमी बच्चाहरूले नै जानेका छौ। बाबाबाट हामीले नयाँ दुनियाँको लागि पढिरहेका छौँ, यो कुरा बुद्धिमा याद रहनुपर्छ। छ धेरै सहज सम्झ, बाबा खेलिरहनु भएको छ। अनायास कुनै आउँछ भने बाबाले तुरुन्तै त्यहाँ नै उसलाई ज्ञान दिन थाल्नुहुन्छ। बेहदको पितालाई चिनेका छौ? बाबा आउनुभएको छ पुरानो दुनियाँलाई नयाँ बनाउन, राजयोग सिकाउनुहुन्छ, हामीलाई नै सिकाउनुहुन्छ। विश्व स्वर्ग थियो जहाँ यी देवी देवताहरूको राज्य थियो, अहिले त नर्क छ। हैन, यो विश्व स्वर्ग थियो जहाँ आदि सनातन देवी देवता धर्म थियो, देवी देवताहरूको राज्य थियो। आज यही विश्व के छ त? नर्क छ। हैन, नर्कबाट फेरि स्वर्ग बाबाले नै बनाउनुहुन्छ। यस्ता यस्ता मुख्य कुरा कोही आयो भने बसेर उनीहरूलाई सम्झाऊ। मानिसले आफ्नो आफ्नो तरिकाले प्लानिङ गर्छन् नि, समाज बनाउने, राष्ट्र बनाउने, आफ्नो राष्ट्रको विकास गर्ने, हैन, धेरै कार्यहरू निर्माण गर्ने, कसरी सुख हुन्छ, सुविधा हुन्छ, आय आर्जन हुन्छ, मानिसहरूको बुद्धि त्यता चल्छ नि। तर भगवान के भन्नुहुन्छ? म यो पुरै नर्क बनेको संसारलाई स्वर्ग बनाउनको लागि आएको छु, त्यो पनि गुप्त तरिकाले। सबैले जान्दा पनि जान्दैन, चिन्न पनि सक्दैन। हामी बच्चाहरू बाबाको यस विशेष कार्यमा, संसार परिवर्तन गर्ने कार्यमा सहयोगी छौँ, तर हामी पनि सबै एकै प्रकारका सहयोगी छौँ त छैनौँ, नम्बर छ। कसैले धेरै सहयोग गरेको छ, कसैले थोरै मात्र गरेको छ। जहाँ यी देवी देवताहरूको राज्य थियो, यस्ता यस्ता मुख्य कुरा कोही आयो भने बसेर उनीहरूलाई सम्झाऊ, उनीहरू कति खुसी हुन्छन्। केवल भन बाबा आउनुभएको छ, यो उही महाभारत लडाइँ हो जुन गीतामा गायन गरिएको छ। गीताको भगवान आउनुभएको थियो, गीता सुनाउनु भएको थियो, के को लागि? मनुष्यलाई देवता बनाउन। भगवान आउनुभएको पनि थियो, हैन, पढाउनु भएको पनि थियो। किन त भन्दा साधारण मानव आत्मालाई, हैन, सर्वश्रेष्ठ देवात्मा बनाउन। अब हामी पढ्दै गरेको बच्चाहरूको भित्र नशा अनि विश्वास दुइटै हुनुपर्छ। म देवात्मा बन्नको लागि पढ्दैछु, नशा रहन्छ त? भित्रबाट त्यो महसुस त हुन्छ, म देवात्मा बन्ने हो। हुन्छ? हुन्छ कि हुँदैन?
हुँदैन।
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 अब भित्रबाट त्यो नशा नै भएन भने कसरी परिवर्तन हुन्छ त?
त्यो परिवर्तन हुनै गाह्रो छ।
त्यसैले बाबा भन्नुहुन्छ म आउँछु नै तिमी मनुष्यलाई देवता बनाउन। अब बन्नेवालालाई त हुनु पर्यो नि, ल अरूलाई त भएन, तर जो बन्नेवाला आत्मा हो उसलाई त भित्रबाट महसुस त हुनु पर्यो कि नै पर्छ? छ कि छैन त? उहाँले त छैन भन्नुभयो, तपाईँहरूको के छ? होइन त? मनुष्यलाई देवता बनाउन बाबुले केवल भन्नुहुन्छ म बाबालाई र वर्षालाई याद गर, यो दुःखधाम हो। म सुख दिने पितालाई याद गर, यो दुःखधाममा मन बुद्धि नअल्झाऊ। यति बुद्धिमा याद रह्यो भने पनि खुसी हुन्छ। अब धेरै हामीले सम्झिन नसके पनि हैन, म देवता बन्ने आत्मा हुँ, भगवान आउनुभएको छ मलाई पढाउन, यति त सम्झ, थोरै भए पनि सम्झ, त्यो थोरैले पनि धेरै खुसी दिन्छ भन्नुहुन्छ बाबा। तिमीले दिनभरको समयमा एउटा मात्र ज्ञानको पोइन्टलाई सम्झ्यौ भने पनि खुस रहन सक्छौ। अब धेरै ज्ञानको पोइन्टहरूलाई सम्झ्यौ भने त अपार खुस रहन सक्छौ। हैन, सम्झ त सही भन्नुहुन्छ बाबा।
हामी आत्माहरू बाबाको साथमा शान्तिधाम जानेवाला हौँ। फेरि त्यहाँबाट पाठ खेल्न पहिला सुरुमा सुखधाममा आउनेछौँ। जसरी कलेजमा पढ्दा सम्झन्छन्, हामी यो पढाइ पढेर यो यो बन्छौँ, बैरिस्टर बन्छौँ वा पुलिस सुपरिन्टेन्डेन्ट बन्छौँ, यति पैसा कमाउनेछौँ, खुसीको पारा चढिरहन्छ। तिमी बच्चाहरूलाई पनि यो खुसी हुनुपर्छ। विद्यालयमा पढ्ने स्टुडेन्टलाई आफ्नो लक्ष्य याद हुन्छ, म भविष्यमा यस्तो बन्छु, अनि खुसी भएर पढ्छन्, हैन। अब जुन विद्यार्थीको मनमा लक्ष्य नै हुँदैन उनीहरू पनि पढाइमा फेल हुन्छन्। त्यस्तै हामी पनि लक्ष्य लिएर पढ्यौँ भने पो अगाडि बढ्छौँ त, खुसीको साथ पढ्छौँ, हैन। मलाई यस्तो बन्नु छ। अब लक्ष्य नै छैन जीवनमा भने पढे पनि के भयो, नपढे पनि के भयो, हो कि होइन त? धेरै बच्चाहरूको हालत यही छ, छ कि छैन? पढे पनि उस्तै छ, नपढे नि उस्तै छ। हिजो म पढ्न गएको आज नगए नि हुन्छ बस। कतिपय बच्चाहरू हप्तामा एक दिन आयो, हप्तामा एक दिन पढेपछि उसलाई पुग्यो, कसैलाई महिनामा एक दिन पढ्यो भने पुग्यो, हो किन? किनकि लक्ष्य छैन। मलाई के बन्नु छ भन्ने लक्ष्य नभएपछि पढाइमा लुजनेस हुन्छ। अब लक्ष्य छ भने त उसले ध्यान दिन्छ, हैन। त्यसैले अगाडि बढ्नमा, उन्नति गर्नमा के चाहिन्छ? लक्ष्य। मलाई के बन्नु छ त? तिमी बच्चाहरूलाई पनि यस्तो खुसी हुनुपर्छ। हामीले बेहदका बाबाबाट यो वर्ष पाउँछौँ, फेरि हामीले स्वर्गमा आफ्नो महल बनाउनेछौँ। सारा दिन बुद्धिमा यो चिन्तन रह्यो भने पनि खुसी हुन्छ। तिमीले भविष्य सत्ययुगलाई सम्झ्यौ भने पनि तिमी खुस रहन सक्छौ। अब बाबाले हामीलाई खुसी हुनेका कति तरिकाहरू सिकाउनु भयो। ज्ञानको कुनै एउटा पोइन्ट सम्झ, खुस रहन सक्छौ। लक्ष्यलाई हेर, हैन, उन्नति गर्न सक्छौ। भविष्य आफ्नो देवता स्वरूपलाई हेर, खुस रहन सक्छौ। आत्मअभिमानी बन्नेको अभ्यास गर, खुसी रहन सक्छौ। तरिका हेर्नु त कति धेरै दिनुभयो। जब हामीले यसरी आन्तरिक रूपबाट उन्नति गर्दै गर्दै खुसी रहने आदत बनाउँछौँ भने संसारको कुनै पनि चिजले आकर्षण गर्न सक्दैन। मन कतै पनि दुनियाँतर्फ अल्झिँदैन, अझ धेरै खुसी बढ्न सुरु हुन्छ। आफ्नो र अरूको पनि कल्याण गरौँ। जुन बच्चाहरूसँग ज्ञान धन छ उनीहरूको कर्तव्य हो दान गर्नु। यदि धन छ दान गर्दैन भने उसलाई कन्जुस भनिन्छ। कोही धनी व्यक्ति कति पनि दान गर्दैनन्, कति कन्जुस रहेछ भनिन्छ नि। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, तिमीसँग यति अथाह ज्ञान धन छ, तिमीले कसैलाई पनि ज्ञान सुनाउँदैनौ, सम्झाउँदैनौ भने के भयो त? कन्जुस हो कि होइन? तिमीले धेरै जानेछौ, बुझेछौ, तर कसैलाई दिनै चाहँदैनौ, सुनाउँदै चाहँदैनौ, यिनीहरूले सुन्नै मान्दैनन् मात्रै भन्छौ भने कन्जुस भएन त? उनीहरूसँग धन हुँदा हुँदै पनि मानव छँदै छैन। धन छ भने दान अवश्य गर्नु छ। जो राम्रा राम्रा महारथी बच्चाहरू छन् उनीहरू सदैव बाबाको दिलमा चढिरहन्छन्। कसै कसैको लागि ख्याल हुन्छ यो सायद चल्न सक्दैन, परिस्थिति यस्तो छ, देहको धेरै अहङ्कार चढेको हुन्छ। अब यो देह अभिमान एकदम अप्ठ्यारो पुरानो बिमारी हो। 63 जन्मको पुरानो भन्दा पुरानो बिमारी के हो त? आफूलाई शरीर मान्नु, म फलाना हुँ भन्ने अभिमान, शरीरकै याद मात्र। अब यो शरीरको अभिमानले शरीरको अहङ्कार बढाउँछ, देहको अहङ्कार बढाउँछ, जसले गर्दा आत्माको अनुभव गर्न उनीहरू सक्दैनन्। कुनै पनि समयमा हात छोड्न सक्छ। अब देह अभिमानीको भरोसा हुँदैन, आज छ भोलि छैन, उसलाई विश्वास गर्न सकिँदैन, हैन। आफ्नो घरमा बस्न सक्छ। मुरली धेरै राम्रो चलाए पनि धेरै देह अभिमान छ। अब मुरली चलाउने बच्चाहरूलाई सेन्टरमा समर्पित भएका, लामो समय हैन समर्पित जीवन बिताएका, मिठो मिठो मुरली चलाइरहने बच्चाहरूमा पनि शिव बाबाले के देख्नुहुन्छ? देह अभिमान। यति राम्रो ज्ञान सुनाउँछौ हैन, यति लामो समयदेखि बाबाको बनेका छौ, तर देह अभिमान खोइ छोडेको भन्नुहुन्छ। अलिकति पनि बाबाले सावधानी दिनुभयो भने छोड्छन्।
अब देह अभिमान छ हैन, उसलाई भित्रबाट घमण्ड छ, मैले यति सेवा गर्छु, म यति राम्रो छु हैन, मैले यति धेरैलाई गरेँ भन्ने अभिमान छ नि त, मैले गरेँ मैले गरेँ भन्ने छ नि त। अब बाबाले इसारा दिनुभयो, बच्चे यो देह अभिमान छोड, आत्मा अभिमानी बन, यो भगवानको कार्य हो भनेर जब बाबाले इसारा दिनुहुन्छ नि, उनीहरूलाई त झन् धेरै अभिमानको कारण हैन अपमानको महसुसता हुन्छ। अनि के गरिदिन्छन् त, ल त्यसो भए छोडिदिएँ भनेर छोडेर जान्छ। हेर्नु, छोडेर जानेको सङ्ख्या बढेछ कि नै? उही जान्छ जो अभिमानी छ। यो परमात्मा शिव बाबाले दिएको ज्ञानको बाटो हैन, जो भित्रबाट शुद्ध भएर चल्छ उसैले मात्रै लक्ष्यलाई प्राप्त गर्न सक्छ। बाँकी जसको मनमा अभिमान छ उसको भरोसा छैन। नत्र गाइन्छ, चाहे प्यार करो चाहे ठुक्राओ। यहाँ बाबाले ठिक कुरा गरे पनि रिसाउँछन्। अब कति बच्चाहरूलाई त मुरली सुन्न पनि के हुन्छ, गाह्रो हुन्छ, हुन्छ कि हुन्न? रिस उठे हुन्छ मुरली सुन्दै गर्दा, अभिमानले गर्दा त्यस्तो हुन्छ हैन। बाबाले सत्य कुरा सम्झाउनुहुन्छ, ठिक कुरा गर्नुहुन्छ, बच्चाहरूलाई भित्रभित्र रिस उठ्या हुन्छ। यस्ता यस्ता बच्चाहरू पनि छन्, कोही त भित्र धेरै आभारी हुन्छन्, कोही भित्र जलेर मर्छन्। अब के गर्ने त? अब म कस्तो छु भनेर हेर्नु छ, बाँकी को कस्तो छ भनेर हेर्नु पनि छैन। हैन? मायाले देह अभिमान, मायाको देह अभिमान धेरै हुन्छ। कति यस्ता बच्चाहरू पनि छन् जसले मुरली सुन्दै सुन्दैनन्, मुरली सुन्नै आउँदैनन्, अभिमान छ नि त, मैले सबै कुरा जानेछु भनेर। र कोही भने मुरली बिना रहन सक्दैनन्। ल हेर्नु, कोही एक दिन मुरली सुनेन भने उसको दिन बिताउनै सक्दैन, छटपटी हुन्छ। उसले खाना नखाएर बरु दिन बिताउन सक्छ, मुरली नसुनिकन दिन बिताउन सक्दैन। मुरली बिना बाँच्नै नसक्ने बच्चाहरू छन्। कोही कोही फेरि मुरली सुन्न आउन उनीहरूलाई इच्छै हुँदैन। अब हुन् दुवै भगवान्कै बच्चा, भगवान्सँग नाता त सबैको बराबरको छ नि, तर कर्म पो फरक हो त, नाता त फरक छैन हैन। मुरली सुन्दैनन् भने आफ्नै हट हो, ममा त ज्ञान धेरै छ तर हेर्दा हेर्दा केही पनि हुँदैन। उसमा भित्र अभिमान छ, मैले धेरै जानेको छु, मेरोमा धेरै ज्ञान छ, तर बाबाले हेर्दाखेरि उसको आत्मामा केही पनि छैन, बाहिरको अभिमान मात्रै छ। त्यसैले जहाँ शङ्कराचार्य आदि प्रदर्शनीमा आउँछन्, सेवा राम्रो भयो भने त्यो समाचार सबैलाई पठाउनुपर्छ, जसले गर्दा सबैलाई थाहा हुन्छ कसरी सेवा भयो, अनि उनीहरूले पनि सिक्दछन्। यस्ता यस्ता सेवाको लागि जसको ख्याल आउँछ उनीहरूलाई नै बाबाले सेवाधारी सम्झिनुहुन्छ। सेवामा कहिले थाक्नु छैन, नथाकिकन निरन्तर सेवा गर्दै जाऊ भन्नुहुन्छ बाबा। यहाँ त धेरैको कल्याण गर्नु छ नि, बाबाको मनमा त यही रहन्छ, सबैलाई यो ज्ञान मिलोस्, बच्चाहरूको पनि उन्नति होस्। दिनौ मुरलीमा सम्झाइरहनुहुन्छ, यो रुहानी सेवा मुख्य हो। सुन्नु र सुनाउनु छ, सोख हुनुपर्छ। ब्याज लगाएर सदा मन्दिरमा गएर सम्झाऊ, यी लक्ष्मीनारायण कसरी बने, फेरि कहाँ गए, कसरी राज्य भाग्य पाए। मन्दिरको ढोकामा गएर बस, जोसुकै आउँदा पनि भन, यी लक्ष्मीनारायण को हुन्, यिनको यहाँ कहिले राज्य थियो। हनुमान पनि जुत्तामा गएर बस्थे नि, हनुमानलाई निरहङ्कारी भनेर देखाउँछ नि। त्यस्तै बाबा पनि भन्नुहुन्छ, तिमी ब्याज लगाऊ हैन, मन्दिरमा जाऊ, त्यहाँ धेरै भक्त आत्माहरू आउँदछन्, उनीहरूलाई बाबाको परिचय देऊ। त्यसको पनि रहस्य छ नि, दया आउँछ। बाबुले धेरै सेवाका युक्तिहरू सुनाउनुहुन्छ, तर व्यवहारमा धेरै कमले मात्रै ल्याउँदछन्। सेवा धेरै छ, अन्धाहरूको लट्ठी बन्नु छ। जसले सेवा गर्दैनन्, बुद्धि सफा रहँदैन भने फेरि धारणा पनि हुँदैन, नत्र सेवा धेरै सहज छ हैन। सेवा गर्न अप्ठ्यारो छैन, तर पहिला हामीले आफ्नो बुद्धिलाई सफा बनाउनु पर्छ। तिमीले यी ज्ञान रत्नहरूको दान गर्छौ। कुनै धनी मानिस आयो भने भन, हामीले हजुरलाई यो सौगात दिन्छौँ, यसको अर्थ पनि हजुरलाई सम्झाउँछौँ।
यी ब्याजहरूको बाबाले धेरै कदर गर्नुहुन्छ, अरू कसैले यति कदर गर्दैनन्। यिनीहरूमा धेरै राम्रो ज्ञान भरिएको छ, तर कसैको तकदिरमा छैन भने बाबाले पनि के गर्न सक्नुहुन्छ? अवश्य बाबा पनि ड्रामाको बन्धनमा छु भन्नुहुन्छ। यदि कसैको तकदिरमा छैन भने मैले सम्झाउन त सम्झाउँछु, बाँकी त्योभन्दा बढी के गर्न सक्छु र? हैन, बाबालाई र पढाइलाई छोड्नु यो त ठुलोभन्दा ठुलो आत्मघात हो। बाबाको बनेर फेरि छोडपत्र दिनु यो जस्तो महान पाप कुनै हुँदैन। ऊभन्दा अभागी अरू कोही हुँदैन। हैन, भगवानलाई जान्यो, मान्यो, चिन्यो, धेर थोर अनुभव पनि गर्यो, तर आफ्नो देह अभिमान छोड्न सकेन, विकारहरूलाई त्याग गर्न सकेन, हैन, अनि भगवानलाई नै त्याग गरिदियो। अब उसलाई अभागी नभने के भन्ने त, हैन त? त्यसैले बाबा भन्नुहुन्छ, हैन, तिमीले आत्मा उन्नति गर्नुपर्ने समयमा, हैन, शिव बाबाको याद गरेर आत्मालाई श्रेष्ठ बनाउने जो भाग्य पाएका थियौ, आफ्नो भाग्य बनाउने समयमा भगवानलाई नै छोडिदेऊ भने तिमीभन्दा अभागीहरू को होला त? छोड्ने बच्चाहरूलाई। अब नछोड्ने बच्चाहरूलाई के भन्नुहुन्छ? हैन, देह अभिमान छोड भाग्य बनाऊ भन्नुहुन्छ। अब छोडेका बच्चाहरूलाई के भन्नुहुन्छ? मलाई भेटेर नि छोड्यौ है भन्नुहुन्छ। ऊभन्दा अभागीहरू कोही हुँदैन। बच्चाहरू श्रीमतमा चल्नुपर्छ नि। तिम्रो बुद्धिमा छ हामी विश्वको मालिक बन्नेवाला हौँ, कम कुरा हो र? याद गर्यौ भने खुसी पनि हुन्छ, याद रहेन भने पाप भस्म हुने छैनन्। एडप्ट भएपछि खुसीको पारा चढ्नुपर्छ, तर मायाले धेरै विघ्न पार्छ, कच्चालाई गिराइदिन्छ। जसले शिव बाबाको श्रीमतले लिँदैनन् भने उनीहरूले के पद पाउलान्? अलिकति मत लियो भने फेरि त्यस्तै सानो पद पाउँदछन्, राम्रो मत लिए भने उच्च पद पाउँदछन्। यो बेहदको राजधानी स्थापना भइरहेको छ, यसमा खर्च आदिको कुनै कुरा छैन। यहाँ बाहिरी खर्चको कुरा छैन, यहाँ त भित्री मेहनतको कुरा छ, हैन। कुमारीहरू आउँछन्, सिकेर धेरैलाई आफू समान बनाउँदछन्, यसमा फी आदिको कुरा छैन। बाबा भन्नुहुन्छ तिमीलाई स्वर्गको बादशाही दिन्छु, म स्वर्गमा पनि आउँदिन। शिव बाबा त दाता हुनुहुन्छ नि, उहाँलाई के खर्च दिन्छौ? अब बाबाले हामीलाई सधैँ सधैँ पढाउनुहुन्छ, बाबालाई हामीले फी तिर्छौँ त? तिर्छौँ? बाबा निराकार हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ, शिव बाबा अभोक्ता हुनुहुन्छ, हैन, उहाँ दाता हुनुहुन्छ। उहाँले हामीलाई केवल दिनुहुन्छ मात्र, केवल दिनुहुन्छ मात्र। बाबासँग हामीले, हैन, शक्ति लियौँ, ज्ञान लियौँ, बाबाको यादले हाम्रो आत्मालाई प्रकाशित पार्यौँ, तब त अन्धकार हट्छ, हैन। तिमीले बाबालाई के दिन्छौ र? यहाँ खर्चको कुरा छैन, जे गर्छौ त्यो पनि आफ्नै लागि गर्छौ भन्नुहुन्छ। यिनले सबै कुरा उहाँलाई दिए, वारिस बनाए, त्यसको साटो हेर राज्य भाग्य मिल्छ नि। अब ब्रह्मा बाबाले सबैभन्दा पहिला, सबैभन्दा धेरै, सबैभन्दा छिटो शिव बाबाको आज्ञा मान्नुभयो। सबैभन्दा पहिला, सबैभन्दा छिटो, एकदम थोरै समयभित्रमै, र सबैभन्दा धेरै पनि, तन पनि मन पनि धन पनि पुरा शिव बाबालाई सौंप्नुभयो, हैन। आफूलाई पुरा खाली बनाउनु भयो, सफा बनाउनु भयो, अनि शिव बाबाबाट फेरि सबै लिनुभयो। सबैले भन्दा धेरै लिनु पनि त भयो नि, होइन त? अब शिव बाबा भन्नुहुन्छ कि बच्चे यिनले यज्ञमा लगाए अनि शिव बाबाबाट लिए, तिमी पनि यज्ञमा लगाऊ, तन मन धनको लगानी गर अनि लिय। बाँकी शिव बाबालाई तिमीले दिने केही पनि होइन, हामीले आफ्नै लागि लिने हो, हैन। जब जब हाम्रो मन बुद्धि फोहोर मैलाबाट सफा हुन्छ तब त रत्नहरूले भरिन्छ। यदि फोहोरै बुद्धिमा रतन राख्यौँ भने त त्यो रतन पनि त मैलो भयो, भएन? फोहोर गाग्रीमा पानी राख्यो भने पानी सफा पानी नि मैलो भएन त? त्यस्तै त हो नि। त्यसैले पहिला बुद्धि सफा गर, मनका एक एक विचारलाई सफा गर, आत्मशुद्धि गर र सम्पूर्ण शक्ति लिय भन्नुहुन्छ बाबा।
यी सबैभन्दा पहिलो उदाहरण हुन्। सारा विश्वमा स्वर्गको स्थापना हुन्छ, एक पैसा पनि खर्च हुँदैन। बाबा भन्नुहुन्छ बिना खर्च तिमी सतयुग ल्याउने कार्यमा भगवानको सहयोगी बन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, पिता स्नेही बन्नको लागि धेरै धेरै सुखदायी बन्नु छ। पिता स्नेही बन्नको लागि धेरै धेरै सुखदायी बन्नु छ। आफ्नो बोली चाली धेरै मिठो रोयल बनाउनु छ। आफ्नो बोली चाली धेरै मिठो रोयल बनाउनु छ। सेवाधारी बन्नु छ। सेवाधारी बन्नु छ। निरहंकारी बनेर सेवा गर्नु छ। सेवा पनि गर, अभिमान पनि छोड, हैन। अब सेवा गरेपछि त भित्रबाट मैले यति गरेँ भन्ने त आउँछ, आउँछ कि आउँदैन? गर्नेलाई त आयो नि। अब बाबा भन्नुहुन्छ जो मैले यति गरेँ भन्ने भाव तिम्रो भित्र आयो हो, त्यसलाई पनि छोड, बल्ल तिमी पुरा सफा हुन्छौ, हैन। अब गर्दै नगर्नेलाई त आएन, गर्नेलाई त आयो नि त। अब योग गरिरहने बच्चाहरूलाई मैले यति बाबालाई याद गरेँ भन्ने भाव भित्रबाट आयो कि आएन? आयो। अब त्यसलाई पनि त्याग गर। त्यसैले यसलाई के भनिन्छ? त्यागको पनि त्याग। अब अशुद्धिलाई छोड्यो। पहिला कलियुगी जीवनमा हाम्रा जति पनि अशुद्धिहरू थिए त्यसलाई ज्ञान, यो ज्ञानको जीवनमा आएपछि, अलौकिक जीवन प्राप्त गरेपछि ती सबै अशुद्धिहरूलाई छोड्यो। अब छोडेपछि त मैले यति छोडेँ भन्ने आयो कि नै? आयो नि। हो, यसलाई पनि छोडा। आउँछ।
त्यही भएर जति गरे पनि सिकाउने यही हुन्छ।
हिँड्दै गर्दाखेरि बाबाले हामीलाई यात्राको विषयमा सम्झाउनु भएको छ नि। हामी नराम्रोबाट अलिकति राम्रो बन्यौँ, अब हामीलाई भित्रबाट आयो कि म राम्रो बने, यसलाई नि अब छोड त, अब फेरि अझ राम्रो बन्छ। सेवाधारीलाई अभिमान आउने कारण पनि त्यही हो। सेवा गर्यो, उसलाई भित्रबाट आयो मैले यति गरेँ, अवश्य बाबा के भन्नुहुन्छ, यसलाई पनि छोड, अगाडि बढ, हैन। किनकि हामीलाई त अगाडि जान छ नि, जहाँको त्यहीँ रोकिनु छैन नि। राम्रो बनेर अभिमान आयो भने त्यहीँ अल्झ्यौँ, अगाडि गएनौँ। सेवा गऱ्यौँ, अभिमान आयो, त्यहीँ अल्झ्यौँ, अगाडि गएनौँ। त्यो भएर अल्झिने ठाउँ पनि बाबा सम्झाउनुहुन्छ, हैन। अगाडि बढ्ने तरिका पनि बाबा सम्झाउनुहुन्छ। सबै क्लियर गरेर बाबाले हामीलाई बुझाउनुहुन्छ। त्यसैले निरहङ्कारी बनेर सेवा गर भन्नुहुन्छ। दोस्रो पोइन्टमा पढाइ र बाबालाई छोडेर कहिले पनि आत्मघाती महापापी बन्नु छैन। पढाइ र बाबालाई छोडेर कहिल्यै पनि आत्मघाती महापापी बन्नु छैन। अब बाबा छुट्यो, पढाइ छुट्यो भने फेरि विकारहरू फिर्ता आयो, आयो कि आएन? त्यही काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, नफरत, घृणा, विरोधाभास, त्यही आलस्य, त्यही अलबेलापन भगवानको बच्चामा पनि फिर्ता आयो कि आएन? आयो। अनि पहिलाको जस्तै मैलो भएन त? भयो। अनि पापी भएन? पाप माना मैलो। पढाइ पनि छोड्यौ, बाबाको याद पनि छोड्यौ, श्रीमत पनि छोड्यौ भने तिमी पहिलाको जस्तै मैलो हुन्छौ भन्नुभयो बाबाले। आत्मघाती महापापी बन्नु छैन। मुख्य हो रुहानी सेवा, यस सेवामा थाक्नु छैन। मुख्य हो रुहानी सेवा, यस सेवामा थाक्नु छैन। ज्ञान रत्नहरूको दान गर्नु छ, कन्जुस बन्नु छैन। तिमीमा भरपूर ज्ञानका रत्नहरू छन्, दिँदै जाऊ बढ्दै जान्छ, दिँदै जाऊ बढ्दै जान्छ, कन्जुस नबन।
अब मैले जानिहालेँ, मैले शिव बाबालाई चिनिहालेँ, अरूलाई किन भन्नुपर्छ र नभन, भन सबैलाई, किनकि सबै आत्मा भगवानका सन्तान हुन्, सबैलाई अधिकार छ हैन। हाम्रो सम्बन्ध बाबासँग जे छ, अन्य मानिसहरूको सम्बन्ध पनि भगवानसँग त्यही छ, बराबर छ, एउटै हो नाता। त्यसैले शिव बाबा भन्नुहुन्छ सबैलाई ज्ञानका रत्नहरू दान गर्दै हिँड, सेवामा नथाक। अब यति सेवा गरे पुगिहाल्यो नभन, अझै गर, बाँचुन्जेलसम्म गर भन्नुहुन्छ बाबा। आजको वरदानमा सदा निज धाम र निज स्वरूपको स्मृतिबाट, सदा निज धाम र निज स्वरूपको स्मृतिबाट उपराम न्यारा प्यारा भव। सदा निज धाम, आफ्नो वास्तविक घर, निज स्वरूप, ओरिजिनल हाम्रो आत्माको स्वरूपलाई सधैँभरि याद गर र यो संसारदेखि उपराम बन, न्यारा प्यारा बन। विस्तारमा छ, निराकारी दुनियाँ र निराकारी रूपको स्मृतिले नै सदा न्यारा प्यारा बनाइदिन्छ। हामी हौ नै निराकारी दुनियाँका निवासी, यहाँ सेवार्थ अवतरित भएका छौँ। हामी यस मृत्युलोकका होइनौँ, अवतार हौँ। केवल यो सानो कुरा याद रह्यो भने पनि उपराम रहनेछौ। हैन, भित्र हैन याद रहोस् कि म यो संसारको होइन। फेरि बाहिर भन्न हुँदैन, बाहिर यसरी भन्नुभयो भने बिग्रिन्छ। कुनै पनि सम्बन्धीको बिचमा, समाजमा, धेरै मानिसहरूको बिचमा म यो दुनियाँको होइन भन्नुभयो भने के भयो, बिग्रियो हैन। अब सम्बन्धहरूको बिचमा, घर परिवारमा म कसैको पनि होइन भन्यो भने बिग्रियो कि नै बिग्रियो? यसरी भन्ने होइन, यो अनुभव गर्ने हो। भित्रबाट आफूलाई के सम्झिने, म यो संसारको होइन, म हैन परमधाम निवासी हुँ, सूक्ष्मवतन निवासी हुँ, म अवतार हुँ। केवल सम्झने, स्मृति, अनुभव गर्ने। तब हामी कस्तो बन्छौँ त? न्यारा प्यारा बन्छौँ। जसले अवतार नसम्झेर गृहस्थी सम्झिन्छन्, गृहस्थीको गाडी फोगरमा फसिरहेको हुन्छ। अब आफूलाई मैले घर सम्हाल्नै पर्यो, मेरो यतिवटा घर छ, यति छोराछोरी छन्, यति धन सम्पत्ति छ, मैले सम्हालेन भने सबै खेर जान्छ हैन, सबै केही पनि सम्हालिँदैन, सबै बिग्रिन्छ हैन, के गर्नु? शिव बाबा हजुरले त ज्ञान दिनुभयो, अब आफूलाई त घरै सम्हाल्न छ भन्यो भने के भयो त? बुद्धि फोगरमै लटपटियो। यस्तो नसम्झ। आफ्नो घरलाई हैन, आफ्ना सन्तानलाई, सम्पत्तिलाई, यो पनि सबै बाबाको भनेर मनले सम्झ। बाबाले हामीलाई जे पनि सिकाउनुहुन्छ भित्रबाट सिकाउनुहुन्छ, भित्री कुरा सिकाउनुहुन्छ। मनले भन, मुखले होइन, मनले भन, बाबा सब कुछ हजुरको, म पनि हजुरको, यो घर परिवार सम्बन्ध सबै हजुरको भनेर कर्म गर। बाहिरबाट कर्म गरेर सम्हाल, तर भित्रबाट भगवानको हो भनेर छोड, तब न्यारा प्यारा रहन सक्छौ। गृहस्थी होने बोझको स्थिति र अवतार बिल्कुल हल्का हुन्छ। अवतार सम्झिनाले आफ्नो निजी धाम, निजी स्वरूपको याद रहन्छ अनि उपराम हुनेछौ। तरिका बाबा विधि सिकाउनु भयो। अब बाबाले सिकाए जस्तै गरौँ त हुन्छ कि हुँदैन? हामीले नगरेको भएर हामीलाई महसुस नहुने हो। जो जोले गर्नुभएको छ उहाँहरूलाई महसुस छ, जसले गर्नुभएको छैन हैन उहाँहरूले के गर्नुहुन्छ, शिव बाबालाई परमधाममा बसेर भनिदिन सजिलो, आफूलाई यहाँ कस्तो छ भन्नुहुन्छ। नगर्नेले के भन्ने त, एक थोक त भन्न पर्यो, पऱ्यो परेन। अब जसले यसै विधिबाट गर्नुभएको छ उहाँहरूलाई अनुभव छ हैन। स्लोगन, ब्राह्मण ऊ हो जसले शुद्धि र विधिपूर्वक हरेक कार्य गर्छ। ब्राह्मणको अर्थ के हो त? एक विधि, अर्को शुद्धि हैन। ब्राह्मण ऊ हो जसले शुद्धि र विधिपूर्वक हरेक कार्य गर्दछ, ऊ ब्राह्मण हो। मुख्य सारमा थियो मिठे बच्चे, रुहानी सेवा गरेर आफ्नो र अरूको कल्याण गर। बाबासँग सच्चा दिल राख्यौ भने बाबुको दिलमा चढ्छौ।